नवलपुर जिल्लाका विभिन्न स्थानमा आन्दोलनका नाममा भएको अराजक गतिविधिमा संलग्न कोही पनि पक्राउ नपरेको जिल्ला प्रहरी कार्यालय नवलपुरले बताएको छ। गत भदौ 23 र 24 गते भएको जेन्जि आन्दोलनका क्रममा देशका विभिन्न स्थानमा आगजनी, लुटपाट जस्ता घटनामा संलग्न भएको भन्दै प्रहरीले धमाधम व्यक्तिहरूलाई पक्राउ गर्न सुरु गरे पनि नवलपुरमा भने अहिलेसम्म कसैलाई पनि पक्राउ नगरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी यादव ढकालले बताउनु भएको हो। 23 गतेको जेन्जि आन्दोलनमा राज्यको तर्फबाट भएको दमनमा परी 19 युवाहरूको एकै दिन मृत्यु भएपछि 24 गते देशभरका विभिन्न स्थानसहित नवलपुर जिल्लाका विभिन्न सरकारी कार्यालय एवं जनप्रतिनिधिका व्यक्तिगत घरहरूमा समेत तोडफोड र आगजनी भएको थियो। जेन्जि आन्दोलनमा प्रहरी र आन्दोलनकारी गरी अहिलेसम्म 73 जनाको मृत्यु भइसकेको छ। तर आजका मितिसम्म जिल्लामा कसैको विरुद्धमा पनि किटानी जाहेरी वा त्यस्ता गतिविधिमा संलग्नमाथि कारबाहीको माग सहितको निवेदन नआएकोले कसैलाई पनि पक्राउ नगरिएको एसपी ढकालले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरमा आज भएको पत्रकार भेटघाट कार्यक्रममा जेन्जि आन्दोलनपछि जिल्लामा सिर्जित परिस्थितिका बारेमा पत्रकारहरूसँग भएको कुराकानीमा ढकालले सो कुरा बताउनु भएको हो। उहाँले आन्दोलनका नाममा अराजक गतिविधि हुन नदिन आफूहरूको क्षमताले भ्याएसम्म प्रयास गरेको दावी गर्नुभएको छ।
होइन, हामीले अप्टिमम प्रयास गरेका छौँ। अब यो देशको माहौल नै यस्तो थियो कि अब अहिले चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था थियो। हामीले अप्टिमम सकेसम्म कम क्षति हुनको लागि अधिकतम प्रयास गरेको हो। त्यसलाई यति नै भनौँ अहिले।
भदौ 24 गतेका दिन जिल्ला प्रहरी कार्यालयको ठिक अगाडि रहेको जिल्ला समन्वय समितिका प्रमुख बाबुराम विश्वकर्माको घरमा तोडफोड र आगजनी गरिरहँदा पनि बाटो पारिरहेको प्रहरी मूक दर्शक बन्नुको कारण के थियो भन्ने हाम्रो प्रश्नमा एसपी ढकालले भन्नुभयो, सकेसम्म संयमित बनाउने प्रयास गरिएको हो। देशैभर सङ्कटको स्थिति थियो, हामीले आफ्नो तर्फबाट मिलेसम्म गरेका हौँ। भदौ 24 गतेको आन्दोलनमा जिल्लामा विभिन्न पार्टीका कार्यालय, स्थानीय पालिकाका भवनहरूसहित सङ्घीय सांसदहरूदेखि स्थानीय जनप्रतिनिधिका घरहरूमा समेत तोडफोड र आगजनी गरिएको थियो भने कतिपय जनप्रतिनिधिले घरबाट नगद गरगहनाहरू लुटपाट समेत गरेको बताएका छन्। तर आजका मितिसम्म कोही पनि जनप्रतिनिधिले आफूहरूलाई पुर्याइएको क्षतिबारे प्रहरीमा उजुरी नगर्दा त्यस्ता अराजक गतिविधि गर्नेहरूलाई पक्राउ गर्न नसकिएको एसपी ढकालले बताउनु भएको हो। उहाँले उक्त घटनाको विभिन्न समिति मार्फत सूक्ष्म अध्ययन एवं अनुसन्धान भइरहेकोले गलत गर्नेहरू कुनै न कुनै बेला कानुनी दायरामा आउने बताउनु भएको छ। आगजनीमा संलग्नहरूलाई पक्राउ गर्ने भनेर विभिन्न ठाउँमा त्यो किसिमको समाचारहरू पनि बाहिरिएका छन्, पक्राउ गरिएको पनि भनिएको छ। हाम्रो जिल्लाको हकमा चाहिँ त्यो आगजनीमा त्यो किसिमको लुटपाटमा संलग्न जति पनि त्यो जुन जेन्जि आन्दोलनका क्रममा भए, यहाँ कसैले चाहिँ नि आएर निवेदन दिएको अवस्था अथवा चाहिँ कोही पक्रिएको अवस्था केही छ?
अहिलेसम्म कसैले पनि फर्मल्ली हामीलाई जाहेरी दिन आउनु भएको अथवा निवेदन दिनुभएको अवस्था चाहिँ छैन। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने अनुसन्धानको काम चाहिँ कन्टिन्यू गरिरहेका छौँ। विभिन्न समितिहरू बनाएर प्रहरीले गर्नुपर्ने कुराको लागि चाहिँ हामी तयारै छौँ र हामी गरिरहेका छौँ।
विभिन्न समितिहरू भनेर कसरी गर्नुभयो?
अनुसन्धान समितिहरू बनाएका छौँ हामीले विभिन्न।
त्यो त जाहेरी नआएसम्म नसमात्ने भन्ने कुरा पनि छ अरे भन्ने सुनिन्छ नि।
जस्तै त्यो
तपाईँलाई आफैले त समात्नु
जो
व्यक्तिको क्षति भएको कुरा त पीडित त म पीडित भएँ भनेर त आउनु पऱ्यो।
जो संलग्न देखिया छन् नि सामाजिक सञ्जालमा, जस्तै भिडियोहरूमै प्रत्यक्ष रूपमा चाहिँ कसैले आगजनी गरिरहेका छन् अथवा कसैले चोरेर हिँडेका छन्, तिनीहरूलाई चाहिँ केही कारबाही हुन्छ कि हुन्न भन्ने कुरा खास प्रश्न चाहिँ त्यहाँनिर यहाँबाट।
होइन, कारवाही भइहाल्छ, ढिलो जाँदा जाहेरी आउनु पऱ्यो, पीडित म पीडित हुँ भनेर आउनु पऱ्यो। आइसकेपछि कारवाही नहुने भन्ने कुरो होइन, कारवाही भइहाल्छ, फौजदारी कानुन आधारमा भइहाल्छ। त्यसमा चाहिँ
त्यो फोटो भिडियो माग्नु भएको छ नि, आएको छ अलिअलि।
अलिअलि बनाउनु भएको छ।
जाहेरी आएन,
हामीले हाम्रो तर्फबाट अनुसन्धान गर्दैछौँ। हामी मुद्दा चलाउनको लागि तयारी छौँ। अब त्यसको लागि
सबै प्रमाण सङ्कलनको चरणमा छौँ भनेर बुझिदिनुहोस् हजुरहरूले।
त्यति मात्र
अब जाहेरी आएन भने चाहिँ कारबाही अगाडि नबढ्न सक्छ।
बढेन,
जाहेरी त अब व्यक्तिले जाहेरी नदिएपछि तपाईँ कहाँ क्षति भएको हजुरले जाहेरी नदिएपछि त
सबै बढेन। जाहेरी नआएपछि त।
पीडितले त म पीडित हुँ भन्नु पऱ्यो।
अब त्यहाँ अर्को कन्डिसन के पनि देखियो भने केही दिन अगाडि मात्रै म यहीँ प्रहरी कार्यालय आएको थिएँ केही कामले, अनि एकजना बच्चा त्यो 8 कक्षामा पढ्दै गरेको बच्चालाई मेरो बाबाको फोटोमा हानिस् भनेर अब उसलाई घरमै गएर पिटेको भनेर जाहेरी दिन यहाँ त्यो महिला आउनु भएको थियो। अब त्यो किसिमले जुन एग्रेसन देखिएको छ, उहाँहरूलाई चाहिँ नि समन्वय कसरी के गर्नुभयो अथवा चाहिँ अन्य घटनाहरू आएका छन् कि छैनन् त्यो किसिमका, त्यसको बारेमा के भन्नुहुन्छ?
अनि यस्तो हो, त्यो साना अब मान्छेहरूलाई उ त भइहाल्छ, आफ्नो सम्पत्तिमा आफ्नो उसलाई क्षति पुर्याएपछि आउँछ, त्यो क्षणिकको आवेश हो, त्यो कुराहरू सेटल भइसकेको छ, त्यसलाई कानुनी रूपमा जान्छौँ हामी।
सानो सानो बच्चालाई सानै बच्चीले गरेको रहेछ, त्यस कारणले अब उहाँहरूको मिलापत्र भइसकेको छ।
कुनै पनि आग्रह पूर्वाग्रह राख्ने भन्ने कुरा हुँदैन। कुनै साना बच्चाहरूले गरेका कुराहरू उहाँहरूले आएन त्यस्तो कुनै।
अन्य त्यस्ता किसिमका घटना त आएको छैनन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी मधु नेपालले कार्यालयबाट भए गरेका अन्य विभिन्न कार्य प्रगतिबारे पत्रकारहरूलाई जानकारी गराउनु भएको थियो।
अब यो जेन्जि आन्दोलन भर्खर 23 र 24 गते भएको जेन्जि आन्दोलनको क्रममा क्षति भएका सरकारी कार्यालयहरू, निजी घर 5वटा पूर्ण रूपमा क्षति भएको छन् भवनतर्फ भने 49वटा आंशिक रूपमा क्षति भएको छन्। टोटल जम्मा चाहिँ 54वटा घर, कार्यालय तथा अहिलेसम्मको सरकारी कार्यालयहरू आंशिक एउटा नगरपालिका, त्यसै गरी अरू आउने क्रम चाहिँ जारी छ।
अहिलेसम्म कतिपय छुटपुट भयो भने आउँदैन
अब यो स्थानीय सवारी साधनहरू, सवारी साधन सरकारी र निजीको हकमा सरकारी दुई पाङ्ग्रे पूर्ण रूपमा 11वटा अनि चार पाङ्ग्रे सवारी साधन आंशिक रूपमा 7वटा र पूर्ण रूपमा 2वटा, अनि ठुलो सवारी साधन चाहिँ स्थानीय तहको एउटा गरेर टोटल 21वटा।
दुईटा
अनि यता निजीतर्फ चाहिँ चार पाङ्ग्रे सवारी साधन, दुई पाङ्ग्रे सवारी साधनहरू 17वटा र 17वटामा 4वटा चाहिँ आंशिक, त्यसै गरी पूर्ण रूपमा चाहिँ 2वटा क्षति भएको छ भने टोटल कुल जम्मातर्फ यो साइकल चाहिँ अर्को 7वटा गरेर कुल जम्मा चाहिँ 51वटा सवारी साधनहरू, सवारी साधन साइकलसहित 28वटा निजी सवारी साधन र चाहिँ अरू 23वटा गरेर कुल 51वटा सवारी साधनहरू चाहिँ के भएको छ भने नष्ट भएको छ। त्यसै गरी मैले अघि नै हजुरहरूलाई निवेदन गरिसकेँ, विभिन्न कारागारबाट, यो कारागारबाट कहाँ कहाँबाट फरार भएको भन्ने हकमा बाल सुधार गृह नेपालगञ्जदेखि लिएर झुम्का, भीमफेदी, नक्खु लगायतका विभिन्न ठुला ठुला कारागारहरूबाट भागेका 24जना थुनुवा कैदीहरूलाई पक्राउ गरेर हामीले अहिले तत्कालै यो नजिकको कारागारमा पठाएका छौँ र उहाँहरूले समन्वय गरी सम्बन्धित कारागारहरूमा पठाउनुहुनेछ।
नजिकको कारागार
त्यसै गरी नवनिर्माणतर्फ हामीले प्रहरी इकाइहरू निर्माण भएको छ, अस्थायी प्रहरी पोस्ट दलदली र अस्थायी प्रहरी पोस्ट सर्दी यिनीहरू निर्माणाधीन क्रममा छ, बन्दैछ भने हामीले यो कार्यालयभरि गेट पर्खालहरू लगाउने कार्यहरू पनि भएको छ यही आर्थिक वर्षमा। त्यसै गरी यो पिउने पानीको व्यवस्थापन, तातो र चिसो पिउने पानीको व्यवस्थापन पनि गरिएको छ यहाँ हाम्रो अगाडिपट्टि गेटमा। त्यसै गरी प्रहरीको पेट्रोल पम्प, यो हाम्रो गौरवकै आयोजना, नेपाल प्रहरीको गौरवको आयोजना एउटा पेट्रोल पम्प यहाँ अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब निकट भविष्यमै सञ्चालन हुने तयारीमा पनि रहेको छ। पुनर्निर्माणमा यो हाम्रो क्वार्टर हो, यो क्वार्टर यो आवासगृह, आगन्तुक आवासगृह गेस्ट होम, यो पनि निर्माण भयो। त्यसै गरी प्रशिक्षण भवन यता हामीले केही अगाडिपट्टि देख्न सक्छौँ, ग्यारेज लगायतका सम्पूर्ण यी निर्माण भएका छन्। यसै गरी यो हात धुने ठाउँहरू, धाराहरू जडान गरिएका छन् भने मिटिङ हलको व्यवस्थापन गरिएको छ। यही मिटिङ हल यो पनि अहिले भर्खरै यही आर्थिक वर्षमा सरकै कार्यकालमा भएको। त्यसै गरी प्रहरी गतिविधितर्फ यो उत्कृष्ट कार्य गर्नेहरूलाई, प्रहरीहरूलाई सम्मान गर्ने पुलिस अफ the मन्थदेखि लिएर रेकर्डमा जमिने गरी पुरस्कार दिने, बृहत स्वास्थ्य परीक्षणहरू स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर बृहत स्वास्थ्य परीक्षणका कार्यक्रमहरू, अल्पसङ्ख्यकसँग प्रहरी कार्यक्रमहरू सञ्चालन गरेर अल्पसङ्ख्यक व्यक्तिहरूका के समस्या गुनासाहरू र प्रहरी कार्यालयमा सेवा लिन आउनमा कुनै अप्ठ्यारो भएको छ कि भनेर स्थानीय तहमै गएर बुझ्ने तथा उनीहरूको बारेमा उनीहरूका समस्याहरूलाई सुन्ने कार्यक्रम भएको छ। त्यसै गरी सिसिटिभी मैले अगाडि नै भनिसकेँ। आत्महत्या न्यूनीकरणका लागि 3 पटक अन्तर्क्रिया छलफल कार्यक्रमहरू गरिएको छ। मानसिक तथा नशारोग परीक्षण 2वटा कार्यक्रम सञ्चालन गरी 826 जनाको परीक्षण गरेकोमा 29 जनामा चाहिँ एउटा समस्या देखाएर मनो परामर्श सेवा चाहिँ पनि उपलब्ध गराइएको छ भने जनचेतनामूलक कार्यक्रमहरू यही आत्महत्या न्यूनीकरणका लागि 137 पटक हामीले जनचेतनामूलक कार्यक्रमहरू गरेर 2889 जना मान्छेहरू लाभान्वित हुनुभएको छ। त्यसै गरी विद्यार्थीसँग प्रशासन कार्यक्रमको सुरुवात गरिएको छ। अब विद्यार्थीहरूलाई प्रशासनसँग सम्बन्धित के के काम कारवाहीहरू हुने गर्छन् भन्ने विषयमा जिल्ला प्रहरी कार्यालयमा आएर बुझ्ने र त्योसँग सम्बन्धित जानकारी लिने कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। त्यसै गरी सार्वजनिक बसमा सचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू विविध किसिमका बढी भाडा लिएका, तोकिएको क्षमताभन्दा बढी सामान ओसारिएका लगायतका अरू विभिन्न कुराहरूमा चाहिँ हामीले सवारीभित्रै प्रवेश गर्दा यात्रुहरूको मर्कातिर बुझ्ने हिसाबले पनि कार्यक्रमहरू सञ्चालन गरिएका छन् भने जिब्राकामा थप सिसिटिभीहरू यो 17वटा सिसिटिभीहरू यहाँ चाहिँ जडान गरेर 90 दिनसम्मको स्टोरेज क्षमता हुने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी ग्रामीण गस्तीका रूपमा प्रत्येक महिना कम्तीमा जिल्ला प्रहरी कार्यालयभित्रबाट 2वटा एलआरपी लङ रुट पेट्रोल र साना साना एसआरपीहरू दैनिक हुने गरी हामीले चाहिँ जिल्लाभरिमा ग्रामीण गस्तीहरू निकाल्न लगाएका छौँ। यो लङ रुट पेट्रोल हो, विभिन्न ठाउँहरूमा बस्ती भेटघाट गर्ने र स्थानीय स्तरमै प्रहरी उहाँहरूको क्षेत्रहरूमा पुगेर गुनासो तथा पिरवर्काहरू बुझ्ने र शान्ति सुरक्षाको अवस्थाको बारेमा जानकारी दिने कार्यक्रम हो। यो 24 पटक सम्पन्न भइसकेको छ र यता हामीले प्रत्येक महिना डाइरेक्ट पुलिसको पहुँच नभएका अलिक विकट क्षेत्रहरू त्यहाँको हो।
विकट क्षेत्रमा हाम्रो डाइरेक्ट पहुँच नभएको ठाउँमा चाहिँ यसले कभर गर्छ।
अब सचेतना कार्यक्रमको बारेमा मैले अघि नै भनिसकेँ। सेवा प्रवाहलाई चुस्त बनाउनको लागि के के कामहरू गरिएका छन् भन्ने हिसाबमा प्रत्येक महिनामा इकाइ प्रमुखहरूको मासिक मिटिङ आयोजना गरी माता विभागले गरेका काम कारबाहीको समीक्षा र भावी योजनाहरूको बारेमा चाहिँ हामीले छलफल गर्ने गरिएको छ भने मातहत कार्यालयहरूको नियमित तथा छड्के अनुगमन गरी निर्देशन र सहजीकरणहरू दिने गरिएका छौँ, सहजीकरण गर्ने गरिएको छ। उनीहरूको कुनै अप्ठ्याराहरू आइलाग्यो भने मुद्दाको कामलाई सरल र सर्वसुलभ बनाउन प्रहरी निरीक्षक कार्यालय प्रमुख भएका प्रत्येक कार्यालय र सीमावर्ती इकाइमा एकजना सोको सहायक, सिन अफ क्राइम अफिसर भन्छ, उसको सहायक, घटनास्थल सहायक तथा मुद्दामा काम गर्न सक्ने दक्ष जनशक्तिहरू हामीले सबै ठाउँहरूमा व्यवस्थापन गरेका छौँ। त्रिवेणीदेखि लिएर नागरिकको सेवाका लागि अब मुचुल्का गर्नका लागि पनि तत्काल मान्छेहरू खोज्नुपर्ने अवस्था भयो भने ढिला हुने, उहाँहरूलाई सेवाग्राहीहरूलाई धेरै बेर कुर्नुपर्ने अवस्था नआओस् भनेर तत्त ठाउँहरूमै व्यवस्थापन गरिएको छ।
नागरिकको सेवाको लागि अप्ठ्यारो नहोस् भन्नेलाई काममा ढिला नहोस्। पहिला त्रिवेणीमा मुचुल्का गर्न पर्यो भने पनि यहीँबाट जानुपर्ने अवस्था रहेछ, त्यसलाई चाहिँ हामी म्यानेज गरेर नागरिकलाई सेवा होस् भन्ने हिसाबले चाहिँ हामी म्यान पावरको चाहिँ म्यानेज गरेको
त्यो अवस्था अब अहिले चाहिँ छैन। सेवाग्राहीको कामलाई सहजीकरण गर्नका लागि कार्यालय परिसरमा विभिन्न किसिमका निवेदनहरू जस्तो तत्काल आएर जाहेरी दरखास्त बाहेक अरू मोबाइलहरू हराए, घरेलु हिंसाका कुराहरू भए अथवा अन्य कुनै हामीसँग सम्बन्धित कम्प्लेनहरू भए भने सबै हामीले बोर्ड बनाएर त्यहाँ निवेदन पनि ढाँचा अनुसारको, तोकिएको ढाँचा अनुसारको निवेदनै हामीले त्यहाँ राखिदिइराखेका छौँ। त्यसै गरी चाहिँ अब हाम्रो नागरिक सहायता कक्षमा हामीले चाहिँ एउटा डिस्प्ले राखेर त्यहाँ चाहिँ डिस्प्ले मार्फत के के कामहरू कहाँ कहाँबाट गर्ने हो भन्ने कुराको बारेमा पनि हामीले चाहिँ के गरिदिएका छौँ त भने जानकारीहरू राखेका छौँ। कुन सेवा लिनुको लागि कुन फाँटमा जाने, कुन अधिकारीलाई गएर भेट्ने भन्ने विषयमा पनि हामीले डिस्प्लेहरू गरिदिइराखेको अवस्था छ। त्यसै गरी मुख्य उपलब्धिहरूमा विगतदेखि पेन्डिङमा रहेका जघन्य तथा गम्भीर प्रकृतिका 17वटा मुद्दाहरू, कर्तव्य ज्यानसँग सम्बन्धित 5वटा, लागु औषधसँग सम्बन्धित 3वटा र सवारी ज्यानसँग सम्बन्धित 9वटा चाहिँ हामीले यो आर्थिक वर्षमा प्रस्तुत गरेका छौँ। अघिल्लो सालहरूदेखि क्यारी ओभर हुँदै आएका, धेरै पहिलादेखि पेन्डिङ हुँदै आएका, मैले अघि नै पनि तपाईँहरूलाई निवेदन गरेँ, 66 सालको सवारी ज्यान मुद्दाहरू पनि त्यस्तै खालका लामो समय भएका मुद्दाहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ भने
पीडितले न्याय पाउन नसकेको तर लामो समयदेखि पेन्डिङ रहेका मुद्दाहरू
पूर्व पश्चिम राजमार्गको विनय खोलामा आएको बाढीमा फँसेका 37जना यात्रुहरूलाई सकुशल उद्धार गरिएको जुन यो राष्ट्रिय मुद्दा पनि थियो, त्यो पनि हामीले चाहिँ रातिको समयमा सरकै कमान्डमा टोली गएर त्यसलाई चाहिँ उद्धार गरेर निकालेका छौँ। हामीले विभिन्न मुद्दामा फरार रहेका 120जना अभियुक्तहरूलाई पक्राउ गरेर हामीले सम्मानित अदालत मार्फत कारागार चलान गरेका छौँ भने राजमार्ग तथा विभिन्न स्थानमा दुर्घटना गरी फरार रहेका सम्पूर्ण घटनाका चालकहरूलाई नियन्त्रणले कानुन कारवाहीको दायरामा अहिलेसम्म पनि यो एक वर्षमा कुनै पनि घटनामा हिट एन्ड रनमा मान्छे फरार भयो भेटिएन भन्ने चाहिँ छैन अहिलेसम्म।
यो वर्ष हिट एन्ड घटना
हामीले यो हिट एन्ड रनको केसमा यो अलि च्यालेन्जिङ केसमा पनि हाम्रो डिटेक्सन रेट चाहिँ 100% रहेको तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
अस्ति भर्खरै पनि हामी सबै घटनाहरू
आर्थिक वर्ष 2081-82 घटेका जघन्य तथा गम्भीर प्रकृतिका प्राय सम्पूर्ण अभियुक्तहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ। एउटा जग्गा सम्बन्धी मुद्दा छ, त्यो जग्गा सम्बन्धी मुद्दाको पनि हामी अत्यन्त नजिक छौँ, केही समयमै होला। त्यसको चाहिँ चालु आबोमा 19जना अदालतबाट कैद दण्ड जरिमाना ठहर भएका फरार यो अहिले यो साउन पछि यो साउन र भदौमा चाहिँ 19जना भइसकेको छ।
यो वर्षको अहिलेको
त्यसै गरी मिटिङ हलको व्यवस्थापन गरिएका कुराहरू, प्रशिक्षण भवन व्यवस्थापन गरेका कुराहरू मैले भने, खानेपानीका कुराहरू, शुद्ध पानी, कार्यालयको सौन्दर्यीकरण, कार्यालय परिसरको पर्खाल, कार्य प्रमुख निवास कम्पाउन्डिङ परिसर, निवासको गेट, यी सबै बनाएका कुराहरू, कार्यालयलाई चुस्त दुरुस्त, शाखाहरूलाई चाहिँ सबैमा विद्युत गयो भने पनि शाखाको कामहरू नरोकिने, सेवाग्राहीका कामहरू नरोकिने गरी हामीले ब्याकअपको प्रबन्ध गरेका छौँ यसपटकबाट। त्यसै गरी प्रहरी चौकी कोलुवाको भवन निर्माणका लागि प्रदेश सरकारसँग समन्वय गरेर 50 लाख रुपियाँ विनियोजन भएको छ र त्यो अब बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत अब यसपटकबाट ठेक्कामा गएर काम कारवाही सुरुवात हुने अवस्थामा छ। पेट्रोल पम्प निर्माण कार्य क्षेत्रमा अतिक्रमण गरी 34 वर्षदेखि व्यापार व्यवसाय गरेका यो 34वटा 43वटा घरद्वाराहरू हटाएर निर्माण सम्पन्न हुने चरणमा पुर्याएको छ भने अघि नै भनिसक्यो, अस्थायी प्रहरी पोस्ट दलदले र सर्दीको भवनहरू बनिसकेका छन्। त्यसै गरी अब यो दसैँ र तिहारलाई लक्षित गरेर, चाडपर्वलाई लक्षित गरेर अब एउटा नयाँ सुरक्षा योजना पनि हामीले जारी गरेका छौँ। नयाँ सुरक्षा योजना अनुसार चाहिँ दसैँ तिहार छठ पर्वमा हुन सक्ने अपराधहरू रोकथाम तथा नियन्त्रण गरी जिल्लाको समग्र शान्ति सुव्यवस्था उत्कृष्ट गराउनको लागि चाडपर्व लक्षित संयुक्त सुरक्षा योजना 2082 निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ, जसमा सादा पोसाकमा तथा प्रहरी पोसाकमा दुवैतर्फ प्रहरी परिचालन गरिनेछ। मुख्य राजमार्गको विभिन्न 6वटा स्थानहरूमा यात्रु सहायता कक्षहरू स्थापना गरेर प्रहरीले सहायता प्रदान गर्नेछ। मुख्य स्थान भनेको हामीले धुम्कीबास, अरुण खोला, चोरमारा, हाम्रो यो कावासोती, त्यसै गरी रजहर र हामीले चाहिँ गैँडाकोट गरी यी सबै स्थानहरूमा चाहिँ यात्रु सहायता कक्षहरू स्थापना गरेका छौँ।
भोलि चाहिँ हामी 3 ठाउँमा राख्छौँ
भोलिबाट हाम्रो स्टार्टिङ हुन्छ। त्यसमा चाहिँ अब यो दसैँको बेलामा अत्यधिक धेरै सवारी साधनहरू गुड्ने र अत्यधिक धेरै मान्छेहरूको आवत जावत पनि हुने हुँदा यात्रुहरू ठगिन सक्ने, लुटिन सक्ने, लुटपाटमा पर्न सक्ने अथवा बसमा यात्रा गरिरहेका व्यक्तिहरूबाटै पनि बढी भाडाहरू असुल हुन सक्ने लगायतका सरसामग्रीहरू हराउने एउटाको मिसप्लेस हुने त्यस्तो खालका घटनाहरू कतै भइहाल्यो भने त्यसलाई तत्काल रेस्पोन्स गर्नका लागि, तत्काल त्यसलाई चाहिँ कोप गर्नका लागि चाहिँ यो यात्रु सहायता कक्ष चाहिँ स्थापना गर्ने हामीले निर्णय गरेका हौँ।
क्रमशः राख्दैछौँ।
त्यसै गरी मुख्य राजमार्ग तथा भित्री एरियाहरूमा चोरी, लुटपाट, जुवा, यो लङ्गुर बुर्जाहरू खेल्ने, झैझगडा गर्ने यस्ता कार्य हुन नदिनको लागि चाहिँ दैनिक पैदल गस्ती, सवारी गस्ती, पिकेट र आवश्यकता अनुसार चेक जाँच गरिने गरी हामीले 4 प्रमुख लक्ष्य सुरक्षा योजना तयार गरेका छौँ। सम्भावित दुर्घटना रोकथाम गर्नका लागि ट्राफिक नियम पालना गर्न नियमित ट्राफिक चेक जाँच जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त रूपमा ट्राफिक चेक जाँचको व्यवस्था गरिएको छ भने जिल्ला प्रशासनबाट तोकिएको समय सीमासम्म मात्र देउसी भैलोहरू खेल्ने र त्यो देउसी भैलो खेलेकाहरूलाई भरपर्दो सुरक्षा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट प्रदान गरिने व्यवस्थापन गरेका छौँ भने सम्भावित हुन सक्ने अपराधहरू रोक्न जनसमुदाय स्तरमा सचेतनामूलक विभिन्न किसिमका जिङ्गलहरू बजाउने तथा माइकिङहरू गर्ने लगायतका कार्यहरू गर्दैछौँ। नागरिक समाज, पत्रकार, क्लब, आमा समूह, सङ्घ संस्था, बुद्धिजीवीहरूसँग आवश्यकता अनुसार चाहिँ समन्वय गरी उहाँहरूसँग फिडब्याक लिएर शान्ति सुरक्षा व्यवस्थापन चाहिँ गर्ने नीति हामीले अख्तियार गरेका छौँ। त्यसै गरी नियमित ड्युटीमा 345 जना हाम्रो जिल्लाभरिबाट एक दिनमा 345 जना प्रहरीको जनशक्ति खटिनेछ एकपटकमा र यी सबै जनशक्तिहरू हाम्रा विभिन्न क्षेत्रहरूमा रहनेछन्। यही कुरा मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ। प्रहरी परिचालनको लागि चाहिँ हामीले भनेका छौँ सिफ्टहरू 8 जना, जुक्रोहरू 55 जना, प्रहरी 300 जना, अनि ट्राफिक 34 जना गरेर 345 जना, ड्युटी स्थान कुल 93 स्थानमा, जिल्लाभरि 93 स्थानमा चाहिँ हामीले के गर्छौँ त ड्युटीहरू खटाउँछौँ।